हैन? जनता आफैले पनि के छ भने भ्रष्टाचारीहरूलाई समय समयकन कारवाही गर्न सक्नु पर्यो अथवा ठाउँको ठाउँमै तिनीहरूसँग लड्न सक्नु पर्यो। त्यो भयो भने मात्र भ्रष्टाचार न्यूनीकरण हुन्छ। होइन भने अब हामीले सभा गोष्ठी गरेर मात्र भ्रष्टाचार न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्दैन।
तर न्यूनीकरण गर्नेतर्फ पनि कुनै पनि सरकारको प्राथमिकतामा परेको छैन र अहिले त बिस्तारै बिस्तारै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संवैधानिक हैसियतको आयोगलाई अब करिब करिब चाहिँ सरकारको विभागको रूपमा चाहिँ परिवर्तन गर्न खोजिँदैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पाइरहेको दुईटा अधिकार थियो, एउटा भ्रष्टाचार विरुद्ध अनुसन्धान गर्ने, तहकिक गर्ने र अदालतमा मुद्दा दायर गर्ने, अर्को अनुचित कार्य सम्बन्धी नेपाल सरकारका कर्मचारीहरूले कुनै अनुचित कामहरू गरे गर्न हुने काम नगर्ने तर नगर्न हुने काम गर्ने जसरी थियो त्यो चाहिँ संविधानबाट नै हटाएको हुनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यहाँबाट पनि अधिकारबाट च्युत भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक हैसियतको होइन, अब विभागीय हैसियतमा छ भन्न सकिन्छ। त्यसकारण अब संविधानमा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकार फिर्ता नल्याउन्जेलसम्म नेपालमा भ्रष्टाचार विरुद्धको अभियान अगाडि बढ्न सक्दैन।
सरकारी क्षेत्रलाई मात्रै भ्रष्टाचार निवारण गर्ने, त्यसको नियन्त्रण गर्ने भन्ने जुन हाम्रो आम बुझाइ छ, त्यसले गर्दा चाहिँ अहिलेसम्म हाम्रो जुन सामाजिक मूल्य मान्यतादेखि लिएर विविध विषयहरूले यो जकडिएको विषय रहेको हुनाले समाजका सबै आयामहरूबाट समानान्तर रूपमा भ्रष्टाचार न्यूनीकरण विरुद्धको जिहाद छेड्नुपर्दछ।
यी सबै निकायहरू मिलेर यो सबै हामी सबैको कर्तव्य हो। म पनि भ्रष्टाचार विरुद्ध लाग्नुपर्छ भन्ने नागरिकमा सोच विकास गर्ने, राजनीतिक दलमा भ्रष्टाचार भयो भने समाज विकास हुन्न भन्ने कुराको चेतना विकास गर्ने, म भ्रष्टाचार गरेँ भने म पनि अर्को ठाउँमा भिक्टिम हुन्छु भनेर चाहिँ सरकारी कर्मचारीमा महसुस गराउने र मिडियाले चाहिँ हामीले यो कुरा हाम्रो जिम्मेवारी हो, यसलाई चाहिँ हामीले सशक्त रूपमा उठाएनौँ, को पर्यो या को परेन भन्ने कुरासँग होइन कि यो न्युज नउठाउनु भनेको चाहिँ हाम्रो कमजोरी हुन्छ भन्ने एङ्गलले मिडियाले सोचिदियो भने सबै निकाय त्यसमा अगाडि बढ्यो भने बल्ल भ्रष्टाचारको चाहिँ एउटा पार्टमा उजागर हुन्छ, उजागर भएपछि बल्ल त्यसको लडाइँ लड्न चाहिँ सजिलो हुन्छ।
भ्रष्टाचार भन्ने साह्रै नै ठुलो कुरा हो। यसमा कुनै एकजनाको भन्दा पनि सर्वपक्षीय चाहिँ एफर्ट भएन भनेदेखि यो समाधान हुने छाँट देखिएन। जस्तो मैले सर्वपक्ष भन्दै गर्दा चाहिँ सरकार पनि हुनु पर्यो, त्यसमा जनता पनि लाग्नु पर्यो, पुलिस लाग्नु पर्यो, प्रशासन लाग्नु पर्यो, युवा लाग्नु पर्यो, वृद्ध लाग्नु पर्यो, सबै नै लाग्यो भने मात्रै हुने देखियो। नत्र भने त एउटैको पहलले गर्दाखेरि चाहिँ नहुने चाहिँ असम्भव देखिएको कुरा चाहिँ जगजाहेर छ।